गायिका बनाउँछु भन्नुहुन्थ्यो बाबाले चाहिँ, तर सपना पुरै नहुँदै त्यस्तो भयो क्या।
नरुनु नरुनु। एउटा केही बाबाको बारेमा केही शब्दहरू बनाउनु भएको छ कि छैन हजुरले?
छैन, मैले अहिले त्यस्तो अब सोचिरहेको छु। बाबा अब पहिला चाहिँ अब मैले गीत रेकर्ड गर्दा पनि बाबाकै एउटा शब्दमा गीत रेकर्ड गर्न पाऊँ भन्ने मेरो सोच चाहिँ छ।
अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दाखेरि पनि रोइदिनु भएको थियो र रोइदिनु भयो र मलाई धेरै दुःख लाग्यो। अन्तर्वार्तामा चाहिँ नरोइदिनुहोस् है भनेर उहाँसँग चाहिँ मैले बाचा गरेको छु।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया उज्यालो भएको थियो, रुने भयो काम। मम्मी हामीलाई छोडेर गएदेखि हाम्रो कहिले न त्यस्तो भेटघाट भनौँ न, मेरो बोलचालै भएन, बोल्नै चाहन्न खै किन, मलाई छन् जस्तो पनि लाग्दैन।
बोल्चालै भएन। किन किन त्यस्तो?
अन्त
हजुरलाई त जन्म दिनुभएको नि।
त्यो त छोडेर जानुभयो। जुन बेला मलाई मम्मी बाबाको खाँचो थियो होइन, त्यो बेला उहाँले साथ दिनु भएन। अब मेरो पनि
इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ हजुरले?
हेर्छु।
हेरिराख्नुहुन्छ?
हजुर,
कस्तो लाग्छ?
मलाई रमाइलो लाग्छ।
रमाइलो लाग्छ? जानु मन छ होला पक्कै पनि।
छ,
त्यहाँ गएर दोहोरी गाउँछु जस्तो लाग्छ कि लाग्दैन
त्यस्तो लाग्छ, तर त्यसम्म पुग्ने मैले कुनै माध्यम भेटाएको छैन।
है? दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, हामीहरूले धेरै नयाँ प्रतिभाहरू लिएर आयौँ। नेपालका कुना काप्चामा गएर धेरै प्रतिभाहरू लिएर आउने क्रममा आज चाहिँ एकजना बाजुराबाट 20 वर्षकी सानी बहिनी चाहिँ काठमाडौँसम्म यस्तै मिडियाहरू खोज्दै र आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न पाउँछु कि भनेर काठमाडौँसम्म आउनुभएको रहेछ र हामीलाई सम्पर्क गर्नुभयो। उहाँका ती अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दा उहाँका ती सबै पीडाहरू देखिसकेपछि मलाई पनि एकदमै मनमा नै धेरै दुःख लागेको थियो, किनभने जब मान्छेहरूले यति धेरै सङ्घर्ष गरेको हुन्छ, यति धेरै सङ्घर्ष गर्दा गर्दै पनि किन भगवान्ले साथ दिँदैन? र उहाँ पनि हामीसँग अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दाखेरि पनि रोइदिनु भएको थियो र रोइदिनु भयो र मलाई धेरै दुःख लाग्यो। अन्तर्वार्तामा चाहिँ नरोइदिनुहोस् है भनेर उहाँसँग चाहिँ मैले बाचा गरेको छु र आज उहाँका ती गीतहरू सुनाउँदै जानेछु र उहाँका ती जीवनमा घटेका ती दर्दनात्मक घटनाहरूलाई पनि तपाईँहरूलाई म सुनाउँदै जानेछु। यो बहिनीलाई पनि धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुहोला। जति पनि हामीहरूले लिएर आएका नयाँ नयाँ प्रतिभा छन् ती प्रतिभालाई जस्तै पनि माया गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास गरेर ती बहिनीसँगै म थप कुराकानी जोड्न चाहन्छु। बहिनी नमस्कार, हजुरको शुभ नाम के?
नमस्ते, मेरो नाम रोशनी रोकाया।
रोशनी रोकाया।
हजुर, मेरो बाजुरा, बाजुराको कोल्टीको कुरु भन्ने ठाउँ।
कहाँदेखि आउनुभएको? बाजुरा कुन ठाउँ? कोदीको कुरु भन्ने ठाउँ।
हजुर,
काठमाडौँमा आउनुभएको रहेछ, के का लागि आउनुभएको?
कलाकारिता क्षेत्रको लागि।
कलाकारको क्षेत्रको लागि गीत गाउनु पाउँछु कि भनेर आउनुभएको हो?
हजुर,
कोसँग आउनुभएको
म चाहिँ अहिले दिदी भिनासँग बस्छु, आउन चाहिँ एक्लै आएको।
हो?
हजुर।
बाजुराबाट यति टाढा काठमाडौँसम्म आउनुभएको छ, गीत गाउनु पाउँछु कि भनेर होइन? के छ अब चाहिँ यहाँ आइसकेपछि तपाईँको जस्तै स्वर त पक्कै पनि राम्रो हुनुपर्छ होइन, गीत गाउनका लागि एउटा नयाँ प्रतिभा आउँदै हुनुहुन्छ।
हजुर,
विशेष गरी लोकगीत गाउनुहुन्छ कि आधुनिक गीत गाउनुहुन्छ?
मैले चाहिँ देउडा नि गाउँछु, लोकदोहोरी नि गाउँछु।
लोकदोहोरी पनि गाउनुहुन्छ।
हजुर,
अनि लाइभ दोहोरी गाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
लाइभ दोहोरी पनि सक्छु।
सक्नुहुन्छ?
हजुर।
ठिक छ, एउटा पहिला गीत गाइदिनुहोस्, त्यसपछि बाँकी कुरा गरौँ है।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम।
मिठो गाउनुहुँदो रहेछ, तर अझै रियाज गर्दै जानुभयो भने धेरै सफलता हो।
हल्का स्वरले धोका दिइरहेछ। हजुर,
काठमाडौँ आउनुभएको कति समय भयो?
म त 2-3 महिना भयो।
2-3 महिना भयो है।
हजुर।
अहिलेसम्म कुनै पनि मिडियाको साथ पाउनु भएको थिएन?
छैन।
थिएन है।
हजुर।
यही मिडिया लाइनमै पहिला जान्छु, त्यसपछि चाहिँ मैले केही दर्शक श्रोताहरू लगायत अन्य अन्य ठाउँबाट साथ सपोर्ट पाउँछु कि भन्ने एउटा आशा ल्याउनु भयो
हजुर।
हो?
एउटा पहिला थियो एउटा मिडिया, एउटा।
हो र, दिनुभएको थियो पहिला?
हजुर, एउटा दिएको थिएँ।
ए, दिदीसँग आउनुभएको।
हजुर।
अनि के भन्नुहुन्छ दिदीले अहिले आएर?
सङ्घर्ष गर, अब त्यस्तै त हो नि, के हुन्छ बिस्तारै अब गाह्रो हुन्छ। गाउँमा देखेको सपना र यहाँ आउँदा देखेको सपना धेरै फरक हुन्छ नि त।
धेरै फरक हुन्छ है।
अनि अब भने जस्तो अब मान्छे चिनेको हुँदैन होइन, गाह्रो हुन्छ नि। अब त्यस्तो कोही आफन्त नि अब हुँदैन, यो बिरानो ठाउँमा गाह्रै हुन्छ।
अनि घरमा को को हुनुहुन्छ त्यतातिर जाऊँ थोरै है।
घरमा चाहिँ दाजु भाउजू, अङ्कल आन्टी अनि जेठी मम्मी सबै हुनुहुन्छ।
अनि बुवा मम्मी
दादा बुवा मम्मी त हुनुहुन्न मेरो।
के भएको?
बाबा बित्यो त अब लगभग 12 वर्ष जति भइसक्यो। मम्मीले चाहिँ अर्को बिहे गर्नुभयो।
12 वर्ष बुवा बितेको भयो, 12 वर्ष चाहिँ।
हजुर।
अनि त्यसपछि चाहिँ मम्मीले बिहे गरेर अन्त जानुभएको।
हजुर।
के भएर बित्नु भएको बाबा?
बाबा त दमको बिरामी हुनुहुन्थ्यो, तर कति उपचार गर्नुभयो अङ्कलले, तर सम्भवै भएन।
सम्भव भएन।
हजुर।
अनि मम्मी पनि चाहिँ कति समय पछाडि छोडेर जानुभयो त?
मम्मीले चाहिँ लगभग 2-3 वर्षपछि।
2-3 वर्षपछि।
हजुर।
अनि अहिले चाहिँ कसरी बस्नु भएको छ पढाइ
पढाइ चाहिँ पहिला गाउँमै पढेँ, त्यसपछि अङ्कल आन्टीले चाहिँ जिल्लामै पढाउनु भयो। 11, 12 अङ्कल आन्टीसँगै बसेर पढेँ। अनि अहिले चाहिँ पढाइ चाहिँ त्यस्तै छ।
है?
हजुर।
अनि के छ त अहिले चाहिँ मम्मीसँग भेट भएको छ कि छैन, के छ
छैन भनौँ न, अब गाउँमा हुँदाखेरि त कहिलेकाहीँ हुन्थ्यो, तर बोलचाल चाहिँ छैन मम्मीसँग मेरो।
है? बोलचालै छैन।
हजुर।
कति भयो भेटघाट नभएको मम्मीसँग अहिलेसम्म? कि गइसकेपछि अहिलेसम्म भेटै भएको छैन कहिले पनि?
मम्मी हामीलाई छोडेर गएदेखि हाम्रो कहिल्यै न त्यस्तो भेटघाट भनौँ न, मेरो बोलचालै भएन, बोल्नै चाहन्न खै खै किन, मलाई छन् जस्तो पनि लाग्दैन।
बोलचालै भएको छैन। किन किन त्यस्तो?
मम्मी त
हजुरलाई त जन्म त दिनुभएको नि,
त्यो त छोडेर जानुभयो जुन बेला मलाई मम्मी बाबाको खाँचो थियो होइन, त्यो बेला उहाँले साथ दिनु भएन। अब मेरो पनि
दुःख लाग्छ है।
पीडा त लाग्छ नि,
अहिले साथमा मम्मी बाबा भइदिएको भए होइन, विशेष गरी यो कलाकारिता क्षेत्रमा लाग्न चाहँदा चाहँदै पनि कति सपोर्ट गर्नुहुन्छ होला जस्तो लाग्छ पक्कै पनि।
हो
के सोच्नुहुन्छ मनमा नै? जस्तै कहिलेकाहीँ त होइन त्यस्ता एकदम दुःखका कुराहरू पनि मनमा नै उब्जिरहेको हुन्छन् नि,
पीडा हुन्छ लास्टै, सोचिन्छ एकान्त भएको बेला।
के सोच्नुहुन्छ त्यतिखेर, के भन्नुहुन्छ मनमा नै
तर हुन त अङ्कल आन्टीले पनि मम्मी बाबाको जति भन्दा पनि धेरै माया दिनुभयो होइन, तर पनि अर्कै लाग्छ कि मम्मी बाबा भइदिएको भए अब के पो गर्थ्यो भन्ने जस्तो हुन्छ नि मनमा हरेक कुराहरू।
है? एकान्तमा धेरै रुनुहुन्छ जस्तो छ तपाईँलाई हेर्दाखेरि।
एकान्तमा एक्लो भएको बेला त साह्रै याद आउँछ।
के कुराको याद आउँछ सबैभन्दा बढी बाबाको?
मलाई सबभन्दा बढी बाबाको याद आउँछ।
के विषयको सबैभन्दा बढी के सम्झिनुहुन्छ ती विगतलाई सम्झिँदाखेरि?
बाबाले मलाई धेरै माया गर्नुहुन्थ्यो, मलाई त मम्मीले भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो।
कुनै त्यस्तो याद केही भन्नुभएको हजुरलाई, यस्तो बनाउँछु भविष्यमा भन्नुभएको त्यस्तो केही सम्झिँदाखेरि?
गायिका बनाउँछु भन्नुहुन्थ्यो बाबाले चाहिँ, तर सपना पुरै नहुँदै त्यस्तो भयो क्या।
नरुनु नरुनु, रुने होइन नि। अब काठमाडौँमा आउनु भएको छ होइन, हाम्रो साथमा आउनु भएको छ, सकेसम्म तपाईँलाई अगाडि बढाउनको लागि धेरै कोसिस गर्छौँ होइन। नरुनु नरुनु। इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ हजुरले?
हेर्छु।
हेरिराख्नुहुन्छ?
हजुर।
कस्तो लाग्छ?
मलाई रमाइलो लाग्छ।
रमाइलो लाग्छ? जान मन छ होला पक्कै पनि।
छ।
त्यहाँ गएर दोहोरी गाउँछु जस्तो लाग्छ कि लाग्दैन
त्यस्तो लाग्छ, तर त्यसम्म पुग्ने मैले कुनै माध्यम भेटाएको छुइनँ।
है? बाबाको सपना पनि एउटा गायिका बनाइन्छु भन्दा भन्दै होइन, कति वर्षको हुनुहुन्थ्यो हजुर चाहिँ बाबा बित्दाखेरि? अहिले कति वर्ष हुनुभयो?
म चाहिँ त्यही 8-10 वर्षको थियो, अहिले त 20।
अहिले कति वर्ष हुनुभयो त? 20 वर्ष हुनुभयो।
हजुर।
8-10 वर्षको हुँदाखेरि, ठुलो हुँदाखेरि गायिका बनाइन्छु भन्नुहुन्थ्यो बाबाले है।
बाबाले चाहिँ भन्नुहुन्थ्यो।
त्यस पछाडि धेरै दुःख सङ्घर्ष गरेर काठमाडौँसम्म आउनुभयो। जस्तै इन्द्रेणीमा गएर गीत गाइसकेपछि मेरो एउटा सपनाहरू पुरा हुन्छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अरूको तर इन्द्रेणीमा धेरैको दुखी मान्छेहरूको त्यहाँ होइन, म सबै कार्यक्रमहरू त्यस्तो देख्छु नै। मेरो पनि अब त्यहाँ गएर मेरो पनि सपना पुरा हुन्थ्यो कि जस्तो लाग्छ, तर मैले चाहिँ त्यहाँ जाने कुनै बाटो भेटाएको छुइनँ।
है? ठिक छ, तपाईँलाई दर्शक श्रोताले माया गरिसकेपछि तपाईँलाई इन्द्रेणीसम्म पुर्याउने माध्यम हामी पक्कै पनि हुनेछौँ। त्यहाँ गएर कोसँग गाम्ला अनि को कोसँग भेटौँला जस्तो लाग्छ हजुरलाई?
त्यहाँ चाहिँ अब मसँग जसले गाउन चाह्यो मैले त्यस्तो चाहिँ सोच्दैन होइन।
खास गरी भेट्न चाहिँ कोसँग मन लागेको छ? अग्रज कलाकार कृष्ण कँडेल दाइसँग
मलाई कृष्ण कँडेल दाइसँग होइन। हजुर।
अनि छत्रसँग पनि मन लागेको छ
अँ, छत्र साईसँग त्यो त हाम्रो एउटै भेगको मान्छे होइन, मलाई लाग्न त लाग्छ।
है? फोन सोन गर्नुभएको छैन?
छैन।
ठिक छ, अझ एउटा गीत गाइदिनुहोस् न है, कुनै एउटा मनमा नि गुन्जिराख्ने गीत।
हे तिमलाई माया बलेको आगो भो, बलेको आगो भो, मलाई माया चुडेको धागो भो, सम्झिएर रुन्छु नभन। आज मेरो यो हालत बनायो, फेरि तिम्रै हुन्छु नभन। बलेको आगो भो, बलेको आगो भो, मलाई माया चुडेको धागो भो, सम्झिएर रुन्छु नभन। आज मेरो यो हालत बनायो, फेरि तिम्रै हुन्छु नभन।
अनि हजुरलाई जन्म दिने मम्मीलाई केही भन्न मन लागेको छ यतिखेर उहाँले हजुरलाई हेरेर बसिराख्नु भएको छ भने?
छैन, के भन्नु र अब छोडेर जाने मान्छेलाई
होइन, त्यही पनि जस्तो यस्तो केही भन्न पाए हुन्थ्यो होइन?
के भन्नु, मलाई त केही लाग्दैन, जस्तो छ मम्मी हुनुहुन्छ जस्तो पनि लाग्दैन, भाँचिसकेको चाहिँ।
धेरै मन भाँचिएको छ है? जब
तर मैले चाहिँ सोच्थेँ होइन, नसोच्ने होइन, मम्मी हामीसँग भइदिएको भए म जस्तो तस्तो सङ्घर्ष गरेर पनि मम्मीको सपना पनि पुरा गरिदिन्थेँ सोच्थेँ, तर त्यो भएन नि त। उहाँले नै अब आफ्नो बाटो गरेर जानुभयो होइन। हामीले मेरो भविष्य नहेरेर अब म लगायत मेरो बहिनी पनि छे, अनि दादा हुनुहुन्थ्यो, सबै थियौँ।
है बहिनी पनि हुनुहुन्छ?
हजुर, बहिनी छे, अङ्कल आन्टीले नै पढाउनु भएको।
अङ्कलहरूले पनि पढाउनु भएको छ। अनि घर छ कि छैन? घर जग्गा के छ?
घर त सबै छ, सबै छ।
सबै छ। अङ्कलहरू पनि त्यही घरमा सँगै हुनुहुन्छ?
अँ, सँगै। अङ्कल त नेपालगञ्ज हुनुहुन्छ, आन्टी चाहिँ त्यो जिल्लामै बस्नुहुन्छ, जिल्ला प्रशासनमा काम गर्नुहुन्छ, त्यही हुनुहुन्छ।
कति वर्षको हुनुहुन्छ बहिनी? बहिनी कति वर्षको हुनुहुन्छ?
बहिनी अहिले 14,
14 वर्ष। कतिमा पढ्नुहुन्छ?
अहिले चाहिँ कति पढ्छ अब, ए 7मा पढ्छ।
7मा पढ्नुहुन्छ। अलिअलि बुझ्ने भइसक्नु भएको छ। हजुर चाहिँ घर छोडेर जाँदाखेरि चाहिँ आफ्नो सपना पुरा गरेर आएपछि के भन्नुभएको थियो बहिनीले?
अँ, बुझ्ने त। हाम्रो भेट भएको थिएन।
थाहा छैन।
हजुर, म चाहिँ गाउँबाट आएको, ऊ चाहिँ बजारतिरै बस्छ।
ए हो।
हजुर।
विशेष गरी चाहिँ तपाईँलाई सबैभन्दा बढी यति धेरै पीडा रहेछ होइन, बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न होइन, एउटा प्रतिभालाई आफ्नो प्रस्तुतन गरेर धेरै दर्शक श्रोताहरूको मन जित्छु कि भनेर त्यति टाढाबाट काठमाडौँ आउनु भएको छ होइन।
हजुर,
अब काठमाडौँ आइसकेपछि चाहिँ के भइदियो हुन्थ्यो, के गर्न पाए हुन्थ्यो, सबैभन्दा बढी तपाईँको ठुलो सपना भनेको चाहिँ के?
मेरो त त्यो गायकै बन्ने सपना हो होइन।
गायिका बन्ने सपना, भविष्यमा राम्रो गायिका बन्छु भन्ने।
हजुर।
सङ्गीत क्लासहरू केही लिने केही मिसो गर्नुभएको छ कि छैन?
छैन, केही छैन म।
दिदीले केही भन्नुभएको छैन?
हेरौँ, भर्खर त आएको छु, अब के थाहा छैन, कसैसँग चिनजानै छैन होइन।
कस्तो लाग्यो काठमाडौँ उहाँबाट आउँदै गर्दाखेरि होइन?
अब गाउँमा, गाउँ र अब यो ठाउँ त धेरै फरक फरक त लागिहाल्छ नि। अब यहाँ नचिनेको मान्छे है, उहाँ त आफन्तहरू हुन्छ, सबैसँग बोलिन्छ हाँसिन्छ, अब धेरै फरक छ यहाँ त। गाह्रो रहेछ काठमाडौँ जस्तो ठाउँमा घुलमिल हुन पनि सबैसँग धेरै गाह्रो छ।
धेरै गाह्रो लाग्यो है।
हजुर।
ठिक छ, अझै एउटा गीत गाइदिनुहोस् न है, त्यसो थोरै कुराकानी गरौँला फेरि।
हे यो बाबीले के लेख्छ थाहा छैन, जीवनमा एक हुम्ला झैँला छैन, के फुल फुल्यो बनाई बसायो। ए पापी मायाले हामीलाई रोवाई शत्रु हँसायो। मलाई गाह्रो हुन्छ कि बाबाको याद आएपछि म गाउन पनि सक्दिनँ।
है,
धेरै याद आएको छ मलाई, गीत गाउन नै सक्दिनँ मैले।
एउटा केही बाबाको बारेमा केही शब्दहरू बनाउनु भएको छ कि छैन हजुरले?
छैन, मैले अहिले त्यस्तो अब सोचिरहेको छु। बाबा अब पहिला चाहिँ अब मैले गीत रेकर्ड गर्दा पनि बाबाकै एउटा शब्दमा गीत रेकर्ड गर्न पाऊँ भन्ने मेरो सोच चाहिँ छ।
सोचिराख्नु भएको छ? सपना छ।
हजुर।
ठिक छ, लाइभ दोहोरी पनि गाउन सक्नुहुन्छ होइन? तपाईँलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट पक्कै पनि मिल्नेछ र तपाईँलाई त्यहाँसम्म पुर्याउने माध्यम हामी पनि हुनेछौँ होइन?
हजुर।
लाइभ दोहोरी गाउने मान्छेले पक्कै पनि एउटा शब्द मिलाएर होइन, आफ्नो बाबालाई सम्झेर एउटा गीत गाउन त पक्कै पनि सक्नुहुन्छ होला, एउटा मिलाएर गाइदिनु।
हे मेरो जीवन सोचे झैँ भइन नि, सोचे झैँ भइन नि, मैले बाबा बिर्सेकै छैन नि, पूर्वैमा झ्याल राखे। छलको आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ठिक छ, तपाईँको चाहिँ जुन होइन गाउँदै गइसकेपछि, रियाज हुँदै गइसकेपछि तपाईँको स्वर पनि निखारता पक्कै पनि आउनेछ होइन?
गाह्रो छ मेरो आजभोलि, धेरै समस्या, घाँटी दुखिरहेछ, खासै गाउन सकिरहेको छैन, खुलेकै छैन आवाज।
पक्कै पनि तपाईँको रियाज पछाडि राम्रो हुँदै जानेछ होइन, र तपाईँको सपनाहरू साकार हुँदै जानेछन्। केही सोध्नुहुन्छ तपाईँले? ठिक छ, अब चाहिँ तपाईँसँग फेरि अर्को अन्तर्वार्तामा जोडिने कोसिस गर्नेछौँ र आफ्नो कर्मलाई अनि आफ्नो सपनालाई पुरा गर्नका लागि होइन, गीत गाउनका लागि थोरै रियाज गर्दै जानुहोला, साँझ बिहान होइन गाउने कोसिस गर्दै जानुहोला र तपाईँका ती सपनाहरूसँग सँगसँगै लड्नका लागि हाम्रो मिडिया पनि सदैव तत्पर रहिरहनेछ र विशेष गरी धेरैभन्दा धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट पनि पक्कै पनि मिल्नेछ भन्ने आशा गरौँ।
हजुर।
के भन्नुहुन्छ धेरै दर्शक श्रोताहरूलाई हजुरलाई हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई?
मलाई धेरै माया गरिदिनु होला हेरेर भन्न चाहन्छु।
त्यति भन्नुहुन्छ है।
हजुर।
र विशेष गरी चाहिँ इन्द्रेणीको कृष्ण कँडेलले पनि यतिखेर भिडियो हेर्नुहुन्छ भने उहाँलाई के सन्देश पठाउनुहुन्छ?
उहाँलाई धेरै धेरै सम्झना छ होइन, मिस गरिरहेको छु। कुनै दिन त्यो ठाउँमा अब पुग्यो भने भेटघाट हुनेछ।
मलाई साथ सपोर्ट गर्नुहुनेछ
हजुर, मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ।
पक्कै पनि। उहाँले पनि धेरैलाई सहयोग गर्नुभएको छ, धेरै दिन दुखीहरूलाई सपोर्ट गर्दै आउनुभएको छ। हजुर जस्ता धेरै नयाँ नयाँ प्रतिभाहरूलाई पनि स्थान दिइराख्नु भएको छ, तपाईँलाई पनि पक्कै पनि स्थान दिनुहुनेछ भन्दै अर्को अन्तर्वार्तामा जोडिने कोसिस गर्दै आजलाई बिदा हुन्छ।
ल।